वनस्थली चोकमा एउटा पुल बनेको छ दर्शकबिन, हजुरहरूले देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ काम भएको छैन, पुरै चलाउन युज गर्न पाइँदैन, त्यहाँ हिँड्न पाइँदैन। तर चाहिँ पुल बनिसकेको छ। अब यसरी चाहिँ काम हुँदैछ दर्शकबिन, बिस्तारै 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 भए पनि काम हुँदैछ भने अब यो चाहिँ पुरै डाँडो नै खन्नुपर्ने अवस्था छ। यहाँ धेरै कामहरू बाँकी छ यहाँ, यो हजुरहरूले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ अब यो माटो चेक गर्ने काम, बाटोमा यो माटोहरू चेक गर्ने काम हुँदैछ है यहाँ। यसरी चाहिँ काम हुँदैछ दर्शकबिन। यो माटो चेक गर्ने, अब के के चेक गर्नुपर्ने हो, अब त्यो बाटोमा के के गर्नुपर्ने हो त्यो हुँदैछ। यो अलि अगाडि देखिराखेको थिएँ मैले, आज यहाँ पुगेको देखियो भनेपछि नजिक नजिकै चेक भएको चाहिँ मैले पाइराखेको छु। यो साइडमा पनि चेक हुँदैछ दर्शकबिन, अब भिडियोमा देख्न सक्नुहुन्छ हजुरले। नमस्कार दर्शकबिन, दरै मिडिया हाउसमा स्वागत छ। अहिले यो कलङ्की चोकबाट अगाडि बढ्दैछौँ हामी। कलङ्की कोटेश्वर सडक मार्गको अवस्था के छ भनेर हामी अपडेटको लागि आएका छौँ। र हाम्रो यात्रा कलंकीदेखि सुकेधारा चोकसम्म भनौँ धुम्बाराहीसम्म हाम्रो चाहिँ यात्रा हुनेछ। र बिचमा सडकको अवस्था के छ हामी हेर्ने नै छौँ। र पछिल्लो समय यो सडक बन्नको लागि यसरी सुरु गरिएको छ, बिस्तारै काम हुँदैछ दर्शकबिन। यो पानीको कारणले पनि होला गति लिन सकेको छैन, तर साधनहरू यसरी राखिएको छ कामको लागि, कोसिस भइरहेको छ भन्न चाहन्छु म। यो सिउचाटारको पुल कटिसक्यौँ हामी। यो पुल कटिसके पछाडि अगाडि बढ्यौँ। सडक दुवैतर्फ कालोपत्रे भइसकेको छ दुवै साइडमा, साइड लेनहरू भने बिचमा पनि बाटो राम्रै छ यो ठाउँमा। यो स्वयम्भू चोक, बुद्ध चोक भनौँ न, स्वयम्भूको बुद्ध चोक भन्ने चोक हो। अब यो ठाउँमा अलिकति समस्या छ, यत्रो बनाइयो, अब त्यो ठाउँमा त्यो सडकले खान्छ। हजुरहरूले देख्न सक्नुहुन्छ। उता पनि धेरै सडक छ, यो बिचमा चाहिँ यो छोडिएको छ किनभने अहिले तत्काल काम भएको छैन।
यो वनस्थली चोक आइपुग्यो हामी। वनस्थली चोकमा एउटा पुल बनेको छ दर्शकबिन, हजुरहरूले देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ काम भएको छैन, पुरै चलाउन युज गर्न पाइँदैन, त्यहाँ हिँड्न पाइँदैन। तर चाहिँ पुल बनिसकेको छ। अब यसरी चाहिँ काम हुँदैछ दर्शकबिन, बिस्तारै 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 भए पनि काम हुँदैछ भने अब यो चाहिँ पुरै डाँडो नै खन्नुपर्ने अवस्था छ। यहाँ धेरै कामहरू बाँकी छ यहाँ, यो हजुरहरूले देख्न सक्नुहुन्छ। यो वनस्थली चोक हामी कटिसक्यो। वनस्थली चोकभन्दा अगाडि अब बालाजु चोक, यो ठाउँमा पनि साइडको बाटो चाहिँ लेफ्ट साइडको राइट साइडको छेउछेउको साइड लेन कालोपत्रे कतै भइसकेको छ भने कतै चाहिँ काम गर्न बाँकी छ। यस्तो अवस्था छ यहाँ, यो सबै देख्न सकिन्छ दर्शकबिन। तर यो बिचमा यो घाँस चाहिँ, यो घाँसहरू बढिरहेको छ, अग्लो भइरहेको छ। यो फाल्नको लागि कुनै समस्या हुँदैन। काम सुरु भएपछि यो चाहिँ सुरु भइसके पछाडि काम चाहिँ हुनेछ भन्न चाहे। यो साधनहरू देख्न सक्नुहुन्छ, गाडीहरू, क्रेनहरू सबै देख्न सक्नुहुन्छ। अब बाटोको छेउछेउ सबै यो साधन राख्न थालिएको छ भनेपछि अब काम चाहिँ बिस्तारै सुरु हुने नै छ भन्न चाहे दर्शकबिन। यो बर्खाको बेला भए पनि कामको लागि पछाडि हट्ने अवस्था छैन, काम अब अगाडि नै बढ्नेछ। कलङ्की कोटेश्वरको सातो बाटो साइडको सडकको अवस्था जस्तो छ त्यस्तै अवस्था यहाँ पनि हुनेछ अब केही वर्ष पछाडि भन्ने चाहिँ आशा हामीले गर्न सक्दछौँ। यो सडकको कारणले यो सहरको सुन्दरता धेरै बिग्रिएको देखिएको छ। यो सडक बनिसके पछाडि यो सहरको सुन्दरता बढ्नेछ, सुन्दर सहर देखिनेछ भन्न चाहन्छु म। र यहाँ चाहिँ अब यो माटो चेक गर्ने काम, बाटोमा यो माटोहरू चेक गर्ने काम हुँदैछ है यहाँ। यसरी चाहिँ काम हुँदैछ दर्शकबिन। यो माटो चेक गर्ने, अब के के चेक गर्नुपर्ने हो, अब यो बाटोमा के के गर्नुपर्ने हो त्यो हुँदैछ। यो अलि अगाडि देखिराखेको थिएँ मैले, आज यहाँ पुगेको देखियो भनेपछि नजिक नजिकै चेक भएको चाहिँ मैले पाइराखेको छु। यो साइडमा पनि चेक हुँदैछ दर्शकबिन, अब भिडियोमा देख्न सक्नुहुन्छ हजुरले। विष्णुमती नदी भनौँ, अब खोला, कसैले खोला भन्नुहुन्छ, कसैले नदी, जे होस् काम भइरहेको छ। त्यहाँ फुटपाथको पसल थियो त्यो ठाउँमा, त्यो पसल हटाएर अहिले चाहिँ काम भइरहेको छ। त नयाँ बस पार्क अगाडिको अवस्था यहाँ पनि तयारी अवस्थामा हो। साइड साइडको कालोपत्रे भइसक्यो साइड लेनमा, यो बिचमा पनि कालोपत्रे भएर यो अवस्थामा पुगेको छ। यो धुलो उठ्थ्यो अलि पहिला कालोपत्रे नगर्दासम्म, यो कालोपत्रे गरिसके पछाडि अहिले यो अवस्था छ। जे होस् धुलो चाहिँ उड्न पाएको छैन, घाम लागेको बेलामा अलिअलि उड्छ उड्न त, तैपनि पहिला जस्तो केही पनि छैन।
हामी अगाडि बढेका छौँ दर्शकबिन। गङ्गबु चोक आइपुग्यो। गङ्गबु चोकबाट अगाडि बढ्दै यो सामाकोशी चोक, सामाकोशी चोक र यो देब्रे साइडबाट टोखा जाने बाटो, टोखा जाने बाटो यो चाहिँ भने यो यता चाहिँ नारायण गोपाल चोक जाने बाटो। हजुरहरूलाई अवगतै छ, हजुरहरूलाई जानकारी नै छ। कुन लोकेसन हो भनेर चिन्न सजिलो होस् भनेर मैले यो भनिराखेको छु। वसुन्धरा चोक आइपुग्यो। वसुन्धराको अवस्था यस्तै छ, जाम जाम छ, अलि सानो सानो सडक छ। यसरी सडक छेउछाउ पार्किङ छ। अवस्था यस्तै छ दर्शकबिन। म अलि हाँकिएर कुदिराखेको छु किनकि यहाँ भिडियोले धेरै स्पेस खाइसक्यो। नारायण गोपाल चोक कटिसके पछाडि यो बसले खिच्नै दिएन। पारिपट्टिको अवस्था यस्तो छ दर्शकबिन, र वारी पनि यस्तो। कामहरू भइरहेका छन् दर्शकबिन। बिस्तारै बिस्तारै काम हुँदैछ। यो पानीको कारणले खासै काम हुन सकेको छैन, तैपनि काम चाहिँ बिस्तारै भएको देखिन्छ। सडकको अवस्था यस्तै छ। यो ठाउँमा मैले एउटा अपडेट मात्रै राख्न खोजेको थिएँ। कलंकीदेखि धुम्बाराही चोकसम्मको अपडेट र पारीको बाटो पनि म देखाउने छु अहिले फर्केर आउँदाखेरि। अहिले चाहिँ यो वारीको साइडमा यो वल्लो साइडको बाटो चाहिँ हामी हेर्दै धुम्बाराही चोकसम्म पुग्ने नै छौँ भने फर्केर आउँदा फेरि पारीको बाटो हेर्नेछौँ दर्शकबिन। यो ठाउँमा पुल बनाउनु पर्ने, यो पुलको काम हुँदैछ, यहाँ ढलको काम पनि हुँदैछ। ल, यो पुल र ढलको काम एकैचोटि सुरु गरिएको छ। यस्तो अब अवस्था छ यहाँ दर्शकबिन। यो कामहरू यसरी हुँदैछ। मैले अर्को भिडियोमा फेरि धुम्बाराहीदेखि कोटेश्वरसम्मको अवस्था देखाउने छु दर्शकबिन। हजुरहरूले आफैले यो बाटोमा हिँडेर यो बाटो हेर्नुभएको जस्तो फिल होस् भनेर मैले सकेसम्म नकाटिकन अलिकति काटछाट नगरिकन देखाउने छु। र हामी फर्किँदैछौँ दर्शकबिन।
राखिएको छ, सडकको छेउमा काम हुँदैछ। डोजर, स्काइभेटर, लोडर सबैले आफ्नो आफ्नो काम गर्दै यो धमाधम काम हुँदैछ दर्शकबिन। यो छ अवस्था, यसरी चाहिँ काम हुँदैछ। हजुरहरूले देख्न सक्नुहुन्छ यो कामको अवस्था। र अगाडि चाहिँ के भइरहेको छ, यो पानी पनि निस्किएर चाहिँ यो ठाउँमा पानी थुनियो, यो ढलको पानी थुनियो, थुनिएपछि यो बाहिरबाट आयो है, यो अरू केही पनि होइन। यो त्यहाँ जाने ठाउँ थुनियो नि त, अब ठुलो राख्नु पर्यो। हो, यो मर्मत कार्यहरू सबै भइरहेको छ। र अगाडि सडकको काम चाहिँ पुरा भइसकेको छ, अब कालोपत्रे गर्नु मात्रै बाँकी छ दर्शकबिन। यो साइडको काम अब कालोपत्रेको मात्रै बाँकी हो। र त्यति गरिसके पछाडि यहाँ चाहिँ सडक लगभग तयार हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै अपडेटहरू आउने नै छ। र यो भिडियोलाई पनि लाइक, सेयर र सब्सक्राइब। यो ठाउँमा यो इँटा लाउनु पर्ने रहेछ, यो ब्लक इँटा। यो ब्लक इँटा लगाउने काम भइसके पछाडि बल्ल कालोपत्रे हुनेछ दर्शकबिन। र भिडियोलाई पनि लाइक र सेयर गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।